यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। बहिनी जय मसीह, यहाँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। धन्यवाद।
हजुरको नाम बताइदिनुहोस् त।
रिता शाही हो।
रिता?
हजुर, शाही।
घर कहाँ नि हजुरको?
मेरो ताचल, कालीमाटी ताचल।
परिवारमा को को हुनुहुन्छ?
हाम्रो सासू ससुरा सबै छ, 11 जना परिवार छ हाम्रो।
हो, ओ छोराछोरी पनि?
छोरी दुईटा छ।
छोरी दुईटा।
हजुर।
अनि विश्वासी को को हुनुहुन्छ? तपाईँ एक्लै कि अरू पनि हुनुहुन्छ?
अरू कोही पनि होइन, म एक्लै छु परिवार।
ए, एक्लै विश्वासी।
हजुर।
अनि कुन चर्च जानुहुन्छ?
म पहिला त सालोम चर्चमा गएको, सालोम यो कलङ्की, अनि त्यहाँ सङ्गति मलाई टाढा टाढा भयो, अनि म अहिले चाहिँ नि ज्ञानेश्वर चर्चमा जान्छु।
हजुर। ए हजुर। ए, ज्ञानेश्वर चर्च जानुहुन्छ।
हजुर।
कति वर्ष जति भयो हजुरले प्रभु येशूलाई विश्वास गर्नुभएको?
10 वर्ष जति भयो।
10 वर्ष भयो है, निकै लामो समय भएछ।
हजुर। हजुर।
अनि एक्लै विश्वासमा अडिग भएर बस्नु भएको छ, एउटा महिला भएर पनि है।
हजुर। हजुर।
हजुरलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। अनि किन विश्वास गर्नुभयो त नि प्रभुलाई?
पहिले त मलाई टाउको दुखिरहन्थ्यो, मेरो मालाई पनि पिनास भएको थियो, अनि चर्चमा गएर निको भयो, मालाई हेरेर अनि म गएको।
हजुर। तपाईँको टाउको दुखिरहन्थ्यो, चर्चमा गएर निको भयो।
निको भयो।
त्यो त दबाई खाएर पनि निको हुन्थ्यो होला नि।
होइन, विश्वास गरेपछि अनि औषधि खानु परेन मैले।
ए, भनेपछि डक्टरहरूलाई नजचाइकन
हजुर, निको भयो।
वैद्यहरू कसैले पनि जचाउनु भएन, सिधै प्रार्थना गरेर निको भयो।
मैले कहिले जाँचेन। हजुर।
ए, अनि आमा चाहिँ किन जानुभएको थियो त?
पिनास भएको थियो, अपरेसन गर्नुपर्ने, अनि अपरेसनै गर्नु परेन, चर्चमा गएर निको भयो।
ए, चट्टै निको भयो।
हजुर।
भनेपछि परमेश्वरलाई तपाईँले एउटा निको पार्ने हिलरको रूपमा, चङ्गाइ गर्ने परमेश्वरको रूपमा चिन्नुभयो होइन?
हजुर। हजुर, उहाँ हुनुहुन्छ। हजुर।
अनि एक्लै विश्वासमा हिँड्दाखेरि कहिलेकाहीँ झ्याउ झ्याउ लाग्दैन?
हजुर।
श्रीमान आउनु भएन
हजुर, एकदम बाधा बन्धन त एकदम आयो, तर म प्रभुमा विश्वास गरेर होइन अडिग भएर चाहिँ नि एकदम अगाडि बढेँ। हजुर, सङ्गति गयो, छुटकारा भयो।
लागिराख्नु भएको छ। कहिलेकाहीँ भयो छोडिदिउँ भयो, फेरि आफ्नै धर्मतिर फर्किउँ, त्यस्तो मनमा आउँदैन?
त्यस्तो त मैले गरेन। यहाँ नन्दहरूले त गर्नुभयो भन्छ होइन, चर्च छोडिदियो भन्छ, अनि मैले चाहिँ नि म विश्वास गरिसकेपछि चाहिँ नि अब किन छोड्ने होइन, प्रभुमा एकदम नजिक भएर चाहिँ त्यहाँ स्तुति आराधना हुन्छ नि, त्यहाँ एकदम स्वतन्त्र भयो, आनन्द।
ए भन्नुहुन्छ। हजुर। हो।
हजुर।
अहिले निरन्तर चर्च जानुहुन्छ, बाइबल पनि पढ्नुहुन्छ, प्रार्थना पनि निरन्तर गर्नुहुन्छ।
हजुर, म गइरहेछु, पढ्छु। हजुर।
तपाईँलाई परमेश्वरले कहिलेकाहीँ कुनै दर्शन दिनुभएको छ?
दर्शन त दिएको छ। मैले बत्तिस लिउँ कि नलिउँ भएको छ होइन, अनि मैले एकदम त्यो विचार गर्दाखेरि प्रभु आएर चाहिँ नि कसैको डर मान्नु पर्दैन, म कहाँ आऊ भनेर सेतो लुगा ल्याएर आएको थियो मेरो कोठामा।
हजुर। ए ए कोठामा भन्नाले यो निन्द्रामा हो कि?
हजुर, कोठामा मलाई दर्शन दियो। निन्द्रामा होइन, म एकछिन मात्रै ढलेको थियो, अनि ठ्याक्क प्रभु आयो, अनि कसैको डर मान्नु पर्दैन, आएर चर्चमा आउनु भन्यो,
ए ए त्यस्तो दर्शन दिनुभयो प्रभुले तपाईँलाई है।
दर्शन दियो।
अनि त्यसपछि अनि निरन्तर आउनुभयो।
निरन्तर मलाई त एकदम विश्वास भयो। अनि
अनि त्यसपछि अरू कहिले प्रभुले तपाईँलाई दर्शन दिनुभयो त्यस्तो कुनै?
प्रभुले चाहिँ नि आशिष दिइरहनु भएछ।
हो।
हजुर।
श्रीमानलाई त सुसमाचार त सुनाउनु भयो होला नि कहिलेकाहीँ?
अहिले प्रभु श्रीमानले त झन् अहिले प्रभुको वचन आउँछ या गुड न्युज सुन भनेर मलाई त्यो एफएम पनि किनिदिएछ बर्थडेमा।
ए, आफू चाहिँ चर्च जानुहुन्न, तपाईँलाई चाहिँ ए सुन्नुहुन्छ, तर चर्च चाहिँ जानुहुन्न होइन?
अहिले त भजनहरू सुन्नुहुन्छ। हजुर, एकदम। हजुर, चर्च चाहिँ जान्दैन। अनि भान्सामा हामी काम गर्दा पनि प्रभुकै वचन थियो कि गानाहरू बजाएर सुन्नुहुन्छ अहिले चाहिँ।
ए सुन्नुहुन्छ।
हजुर,
जाम चर्च जाम भन्नुहुन्छ होला नि तपाईँले, भन्नुहुन्न?
गएको छैन अहिले। मैले जाउँ भने आज पनि अहिले सङ्गतिमा जाउँ भनेको होइन, अनि हेर्छु भन्छ, खालि हेर्छु भन्छ।
हजुर, के भन्नुहुन्छ? ए हो, हो।
आउनुहुन्छ नि, प्रभुको इच्छा हो होइन, प्रभुलाई चुन्नुपर्छ, हामीले भनेर हुने होइन।
उहाँलाई निरन्तर अनुरोध गर्नुहोस् है, छिटो गर्नुहोस्, कसै गरी छुट्नु भएन, हामी परमेश्वरमा सबैजना जानुपर्छ भनेर निरन्तर भन्नु होला है।
हजुर। हो हजुर। अनि मैले यहाँ आमाजूले पनि विश्वास अहिले गरेर पनि बत्तिसमा लिइसक्यो। मैले प्रार्थना गरेको, नाम लिएर जहिले पनि प्रार्थना गर्छु, आमाजु अनि उहाँको श्रीमान छोरी तिनैजनाले बत्तिसमा लिए, खुसी लागेको छ।
ए, तपाईँको आवाज। ए, कति खुसीको कुरा है।
हजुर।
अरू को कसलाई तपाईँले सुसमाचार सुनाउनु भयो अहिलेसम्म?
अहिलेसम्म मेरो मामाको छोरीहरूलाई अहिले सुनाइरहेको छु। अब तिमीलाई त एकदम स्वतन्त्र भयो, आनन्द भएछ, ल हामी पनि गर्नुपर्छ, हाम्रो लागि प्रार्थना गरिदिनु है भन्छ।
भन्छन्।
हजुर।
ए, अनि अरू तपाईँको आफन्त अरूलाई सुसमाचार सुनाएर ख्रिस्टमा आउनु भएको छ कि छैन अरू?
मेरो भाइ त आयो होइन, भाइहरूले पनि बप्तिस्मा लिइसक्यो।
ए, भाइहरू आउनुभयो।
अनि चाहिँ नि अहिले पनि दिदीको के मामाको छोरीहरू निनीको छोरीहरूलाई पनि सुसमाचार सुनाइरहेको छु।
ए हो, उहाँहरूले सुनिराख्नुहुन्छ कि अथवा वाद विवाद गर्नुहुन्छ कि के गर्नु?
मैले त यो वचनहरू पठाएँ। हामी अब भेट हुँदाखेरि अनि यही भन्ने कि आफ्नो साक्षी गवाई भन्ने होइन, प्रभुले यस्तो गरेको छ, स्वतन्त्र भइरहेछ, हाम्रो मनको कुरा प्रभुले जान्नुहुन्छ नि त होइन।
हजुर हो।
अनि ए हो र भन्छ, हामी पनि अब बिस्तारै गर्छु, प्रार्थना गर भन्छ। मलाई चाहिँ नि उनीहरूको नाम प्रार्थना गर भन्छ,
ए, तपाईँसँग प्रार्थना गरी चाहिँ माग्छन्, तर आफूले चाहिँ विश्वास गरेर आउँदैनन् है।
मान्छ। अहिले बिस्तारै आउँछु, अब एक्लै हो भन्छ कि मामाको छोरी, अनि बुहारी एक्लै हो, पूजा गर्नुपर्छ, अहिले छोड्न मिल्दैन यस्तो भन्छ।
ए
बिस्तारै स्वतन्त्र बुहारी ल्याएपछि त अब उसले विश्वास गर्छ होला, छोरा ठुलो भइसक्यो होइन।
ए हुन त हामी आत्तिएर हुँदैन, परमेश्वरको इच्छा कहिले हुन्छ आउनुहुन्छ होइन।
हो नि, प्रभुले चुन्नु पर्यो। हो नि।
अनि चर्चमा चाहिँ तपाईँको केही जिम्मेवारी छ?
अहिले सङ्गतिमा चाहिँ नि अलिअलि त्यो स्थिति के
सञ्चालन गर्नुहुन्छ?
सञ्चालन बिहान आइतबार वचन चाहिँ बाँधेको छैन मैले, स्तुति प्रशंसा गर्ने कहिलेकाहीँ गर्छु, उहाँ दिदीहरू आउनु भएन भने गर्छु।
वचन पनि बाँड्नुहुन्छ? ए हो। छोरीहरू कति कति वर्षका छन्?
छोरी एउटा ठुलो 23 वर्ष, सानो 16 वर्ष छ।
ए ए ठुलो भइसकेर छन् है।
अहिले ठुलो छोरीले पनि अहिले चर्चको कुराहरू त्यो वचनहरू हेर्छ, बाइबल भोग्छ अहिले उसले।
ए, तर चर्च चाहिँ जाँदैन।
चर्च चाहिँ गएको छैन।
ए हुन्छ, उनीहरूलाई निरन्तर अनुरोध गर्नुहोस् अनि उहाँहरू पछि जानुहुन्छ।
हजुर हजुर
अनि उहाँहरूलाई घरमै सुसमाचार पनि सुनाउने प्लस चर्चमा पनि लाने प्रयास हामीले गर्नुपर्छ।
हजुर हो नि। मैले यो गुड न्युजको त्यो राम्रो राम्रो कुराहरू आयो भने सुनाउँछु उनीहरूलाई, भजन गाइरहेको छ उनीहरू पनि गाउँछ अहिले त।
ए, सुनाउनुहुन्छ।
मेरो श्रीमानले पनि अहिले गाना गाएर आनन्द मान्छ। जे होस्,
तपाईँले प्रार्थना गरेको कुराहरू अहिलेसम्म परमेश्वरले के के पुरा गर्नुभएको छ?
मैले पहिला मेरो भाइलाई चाहिँ नि होइन पसल राखेको छोड्यो, अनि उसले एमएससीमा काम गर्ने भन्छ। अनि मैले भन्छु तिमी धेरै पढेको छैन, इङ्ग्लिस कुरा जान्दैन, किन त्यहाँ कसरी गर्छ भनेको त प्रार्थना गर्यो, हामीले सङ्गतिमा पनि प्रार्थना राख्यो होइन, तर उसले प्रभुले जुटाइदिनु भयो, अहिले काम गरिराखेको छ, हाम्रो प्रार्थना प्रभुले सुन्नुभयो होइन।
ए
अनि मेरो मा पनि माइतमा अहिले माइजूहरूले हामीलाई घर दिनुभएछ होइन, प्रभुले चाहिँ नि हामीलाई सबै जुटाइदिनु भएछ प्रार्थना गरेर।
हजुर। ए, प्रार्थना गरेपछि तपाईँको प्रार्थनाको सुनवाई भएको छ।
हामी हजुर
अब भविष्यमा के गर्ने इच्छा छ तपाईँको? चर्चमा एउटा लिडर बन्ने इच्छा छ कि छोराछोरीलाई प्रभुमा हुर्काउने इच्छा छ कि अथवा दिदीबहिनीहरूलाई डोर्याउने छ कि के छ?
हजुर मलाई त यो विश्वासीहरू सबैलाई विश्वास गर्न त्यो प्रार्थना गरिरहेको छु मैले। हाम्रो आफन्त परिवार यहाँ टोल छिमेकी सारा संसारभरिको मान्छेले होइन प्रभुलाई चिन्न सकेको होस् भनेर प्रार्थना गरिरहेको छु।
ए हजुर। तपाईँ एउटा नेवार समुदायबाट होइन, क्रिस्चियन भएको नाताले कतैबाट त्यस्तो कसैले आरोप लगाउने, ए तैँले डलर खाइस् होइन, गाई खाने धर्म भनेर कसैले गाली गलोज गरेको अथवा झगडा गरेको त्यस्तो छ कहिले?
हजुर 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 त्यस्तो भन्छ मान्छेले। अनि मैले भन्छु हामीलाई पैसा दिएर आऊ भनेको हो र हामी आफ्नो इच्छाले गएको हो नि त होइन, त्यस्तो डलर दिएको त छैन नि हामीलाई, हामीलाई स्वतन्त्र भयो, हामीलाई आनन्द भएर त हामी गएको हो नि त।
भन्नुहुन्छ है? हो, छैन।
त्यस्तो भन्ने मान्छे त छ, तर कसलाई दिएको छ र होइन?
हो,
हामी उनीहरूले हामीलाई आऊ भनेको होइन नि, चर्चबाट तिमीहरू आऊ भनेको त होइन। हाम्रो इच्छाले मालाई निको भयो, मा अहिले 88 वर्ष भयो, अहिलेसम्म राम्रै भएछ,
होइन। हजुर, हो।
मालाई निको भएर हामी गएको हो नि त।
अब त्यही तपाईँको छिमेकीहरू, आफन्तहरू र अझै धेरै छन् तपाईँका समुदायका मान्छे होइन, अरू पनि अन्य जातिहरूलाई जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्दैनन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर मैले त मलाई चर्च गएर एकदम राम्रो भएछ, तपाईँहरू पनि आउनु भन्छु होइन। मैले बाटोमा भेट्यो भने जहिले पनि भन्छु यहाँ सङ्गतिमा आउनु कस्तो आनन्द छ, आउनै पर्छ भन्ने त छैन नि होइन। पहिले यहाँ बस्ने खाए पो स्वाद पाउँछ नि त होइन।
त्यही हो, यही कुरालाई तपाईँले, म एउटा अनुरोध गर्न चाहेँ, यही कुरालाई तपाईँले आफ्नो नेवारी भाषामा भन्न सक्नुहुन्छ?
अनि खाँदै नखाइकन
भनिदिनुहोस् न प्लिज।
नेवारीबाट चर्च फुकौँ भएमा चर्च म भएको गैनासी
हजुर, भन्नु भन्नु।
अहिले नसला स्वाद दैन सा मला मनायकं गैनासी त्यो भन्छ।
त्यही भन्नु न। जसले खान्छ त्यसैले मात्र स्वाद पाउँछ होइन?
त्यसले पो स्वाद पाउँछ नि त, होइन?
बाहिर बसेर त्यसको स्वाद त के हो?
पाउँदैन, त्यही त म पनि त्यही भन्छु।
हुन्छ, धन्यवाद छ। अनि अब अन्तिममा तपाईँको प्रार्थनाको केही विषय छ?
प्रार्थनाको विषय अहिले मेरो दिदी सुधार केन्द्रमा उसलाई बच्चा पाएदेखि चाहिँ नि डिप्रेसन भएको हो कि के हो थाहा छैन। हामीले चर्चमा पनि लगे कति, अनि चर्चबाट बाहिर गयो कि उसले टिका लाउँछ मन्दिरमा गएर।
ए।
अहिले सुधार केन्द्रमा राखेको छ, उसलाई पूर्ण रूपले निको भएको होस्, हामी यहाँ प्रार्थनामा पनि राखेको छौँ होइन। उसलाई चाहिँ निको भएको होस्, यहाँ टोलभरि सारा संसारभरिको मान्छेले चाहिँ प्रभुलाई चाँडै चिन्न सकेको होस्, त्यही भन्छ।
ए हुन्छ, हाम्रो दर्शकले हेर्दै हुनुहुन्छ, उहाँले तपाईँको निम्ति त्यही प्रार्थना गर्नुहुनेछ। हुन्छ बहिनी, यहाँको यो अमूल्य समय लाइफ न्युज च्यानललाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धन्यवाद।
जय मसीह।
जय मसीह।